नमस्कार, म जीवन लुइँटेल।
अभिनेता जीवन लुइँटेल फर्के कविता लिएर। यो भिडियो बनाउने तयारी गर्दै गर्दा अभिनेता जीवन लुइँटेलले आफ्नो विवाहको 13औं एनिभर्सरी मनाएको फोटो सेयर गरेका छन्। उनलाई सुखद दाम्पत्य जीवनको शुभकामना सहित 13औं एनिभर्सरीको धेरै धेरै बधाई छ।
विगत लामो समयदेखि म सामाजिक सञ्जालबाट टाढा थिएँ, कहीँ पनि आफ्नो उपस्थिति थिएन। No Facebook, no Twitter, no YouTube, no blogs, no interviews, कहीँ पनि थिएन। कहीँ कतै आफ्नै दुनियाँमा, आफ्नै संसारमा हराइरहेको थिएँ, रमाइरहेको थिएँ।
धेरै नेपाली दर्शकहरूले अभिनेता जीवन लुइँटेललाई बिर्सी पनि सके होलान्, किनकि उनी विगत 3 वर्षदेखि अमेरिकामा छन् र यसबीच उनी अमेरिकामा पुगेपछि सामाजिक सञ्जालबाट पनि हराएका थिए। उनको बारेमा समाचारहरू पनि आउन छोडे र फिल्महरू पनि आउन छोडे। उनको फेसबुकको भेरिफाइड पेज सन् 2017मा आफ्ना पिताको फोटो सेयर गरेदेखि नै अपडेट भएको थिएन। यसरी गुपचुप बसेका जीवन लुइँटेल गत अप्रेल 22 तारिकको दिनमा फेसबुक लाइभ मार्फत देखा परे। उनले अमेरिकालाई कोरोनाले दिएको दुःखको बारेमा चर्चा गरे। अहिले सो भिडियोलाई 37,000 भन्दा बढी दर्शकहरूले हेरिसकेका छन्। त्यसमा आएको भ्यू र कमेन्टहरूबाट उत्साहित बनेर जीवन लुइँटेलले आफ्नो कविता संग्रहका कविता वाचन गरेर युट्युबमा सेयर पनि गरेका छन्।
जुन दिन नेपालमा गएर सिनेमा खेल्नेछु, नेपालमा गएर केही काम गर्नेछु या नेपालको चाहिँ सामाजिक क्षेत्रमा केही उल्लेखनीय योगदान पुर्याउनेछु, त्यो दिन मात्र आउँला, देखिऔँला भन्ने एउटा चाहना थियो। त्यही अनुसार बसिरहेको थिएँ। तर आज अचानक त्यतिकै केही कुरा गर्न मन लाग्यो, बोल्न मन लाग्यो। म अमेरिकाको साउथ क्यारोलाइना भन्ने स्टेटमा बस्छु। यो साउथ इस्टमा पर्ने एउटा स्टेट छ। अनि बाँकी यस्तै छु जस्तो छोडेर आएको थिएँ विगत 3 वर्ष अगाडि। अलिकति दारी कपालमा प्राकृतिक हाइलाइट भएको छ। समाचारमा देखे जस्तो त्यस्तो डरलाग्दो र त्यस्तो भयावह स्थिति यहाँ बसेर अनुभव गर्दा छैन। तर अमेरिकाको New York, New Jersey, Chicago city, Michigan, California, यता जर्जिया, फ्लोरिडा, अरू अरू स्टेटहरूमा चाहिँ एकदमै धेरै केसेसहरू, अलिकति स्थिति डरलाग्दो छ। म बसेको स्टेटमा भर्खरै मैले न्युज हेरेको थिएँ, यस्तै 4400, 4500को रेन्जमा छ। त्यो पनि कम चाहिँ होइन, तर पनि आफू कसरी बस्ने, आफू कसरी स्वस्थ रहने, कसरी सुरक्षित रहने, कसरी सङ्क्रमणबाट बच्ने, कसरी चाहिँ बेसिक यहाँ बाहिर निक्लिँदाखेरि चाहिँ डिसिप्लिनहरूलाई कसरी मेन्टेन गर्ने, ती कुराहरूलाई चाहिँ ध्यानमा राखेर गरिन्छ। आशा छ नेपालमा तपाईँहरू जो हुनुहुन्छ, साथीभाइ, इष्टमित्रहरू, आफन्तहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यतिखेर संसार नै चकमन्न भएको स्थिति छ, संसार टक्क अडिएको स्थिति छ। संसारको सूचनामा, संसारको प्रविधिमा, संसारको टेक्नोलोजीमा, संसारको विज्ञान नै एक किसिमले हारेको अवस्था छ। त्यही कारणले हामी जहाँ जता छरिएर बसेका छौँ, सबै स्वस्थ तरिकाले बसौँ, सबै सुरक्षित तरिकाले बसौँ। यो कोरोनाको, यो कोभिडको महामारीबाट बच्नको लागि सबभन्दा पहिला त सबै हामी सुरक्षित हुनु नै छ, आफ्नो जीवन बचाउनु छ।
जीवन एउटा राम्रो अभिनेता हुनुको साथसाथै साहित्यमा पनि विशेष रुचि भएका कलाकार हुन्। उनले लेखेको नायक शीर्षकको एक कविता संग्रह पनि प्रकाशित छ। दर्शकहरूको माग अनुसार जीवन लुइँटेल आफैले लेखेको कविता वाचन गर्नुका साथसाथै फिल्म निर्देशक तथा पत्रकार प्रकाश सायमीले लेखेको एक कविता र अर्का अभिनेता राजवल्लभ कोइरालाद्वारा लिखित एउटा कविता पनि उनले वाचन गरेका छन्।
None other than Rajballabh Koirala. र अर्को कविता म आफै जीवन लुइँटेल बैशाखी। मैले किन बैशाखी आज नामको पछाडि जोडेँ भने यो विषयमा कुरा गर्दा मैले लास्ट विक प्रकाश सायमी दाईसँग कुरा गरेको थिएँ र कुराकानी पश्चात उहाँले एउटा फेसबुकमा चाहिँ एउटा स्ट्याटस पोस्ट गर्नुभएको थियो र त्यो पोस्टको मुनि मेरा एकजना पुराना कवि मित्र उमेश राई अकिञ्चनजीले चाहिँ जीवनजी पहिला विराटनगरमा जीवन लुइँटेल बैशाखीको उपनामले त्यो टाइटलमा कविता भन्नुहुन्थ्यो भनेर भन्नुभएको थियो। मलाई याद आयो, हो पहिला पहिला कविता भन्दा म जीवन लुइँटेल बैशाखीको सहारा लिन्थेँ। पछि सिनेमा लाइनमा या मोडलिङ या ग्ल्यामर वर्ल्डमा आएपछि मैले त्यो बैशाखी छोडिदिएको थिएँ। तर आज फेरि साहित्यको त्यही फुलबारीमा रमाउने प्रयासको साथमा म यहाँ भएको कारणले त्यो बैशाखीको सहारा फेरि पनि लिँदैछु।
यसै सन्दर्भमा मैले सन् 2013मा सेयर गरेको उनको एक कविताको याद आयो। प्रस्तुत छ सो कविता फेरि एकचोटि।
कविताको शीर्षक नायक। नायक। कथाका पानाहरू पल्टाउँदै पटकथाहरूमा आफू हराउँछ। कथाका पानाहरू पल्टाउँदै पटकथाहरूमा आफू हराउँछ। आफ्नो चरित्रमा स्थायित्व खोज्न प्रतिबिम्ब चियाउँछ आफ्नै ऐनामा। संवादहरू फ्याँकेको अभिनय गर्दै वास्तवमै नाटक गर्छ। कहिले हाँस्दै, कहिले रुँदै, कहिले लुट्दै, कहिले लखेट्दै पर्दाहरूमा देखिन्छ, भित्ताहरूमा टाँसिन्छ नायक। तर अक्सर नायकहरू यस्ता हुँदैनन्। तर अक्सर नायकहरू यस्ता हुँदैनन् जो स्वतन्त्रताका भित्ताहरूमा विश्वास र सच्चाइको गमले भावनाका पोस्टरहरू टाँस्छन्, सेक्सपियर। झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सृजना मूल हुन् आमा स्रष्टाको इतिहासमा। कोखाबाट निकालेर यो धरती टेक्न लाउँछिन्, कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्। मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि, बच्चा गुण छोडेर टाढा टाढा गए पनि। कथाका पानाहरू पल्टाउँदै, कथाका पानाहरू पल्टाउँदै पटकथाहरूमा आफू हराउँछ। कथाका पानाहरू पल्टाउँदै पटकथाहरूमा आफू हराउँछ। आफ्नो चरित्रमा स्थायित्व खोज्न प्रतिबिम्ब चियाउँछ आफ्नै ऐनामा। संवादहरू फ्याँकेको अभिनय गर्दै वास्तवमै नाटक गर्छ। कहिले हाँस्दै, कहिले रुँदै, कहिले लुट्दै, कहिले लखेट्दै पर्दाहरूमा देखिन्छ, भित्ताहरूमा टाँसिन्छ नायक। तर अक्सर नायकहरू यस्ता हुँदैनन्। तर अक्सर नायकहरू यस्ता हुँदैनन् जो स्वतन्त्रताका भित्ताहरूमा विश्वास र सच्चाइको गमले भावनाका पोस्टरहरू टाँस्छन्, सेक्सपियर भएर। तर अक्सर नायकहरू यस्ता हुँदैनन्, प्रेमका कथाहरू लेख्दै विद्रोहका भित्ताहरूमा विश्वास र सच्चाइको गमले भावनाका पोस्टरहरू टाँस्छन्, सेक्सपियर भएर। नायकहरू रङको लागि लड्छन्, नायकहरू रङको लागि लड्छन्, दासत्वको विरुद्धमा लड्छन्, फुटपाथमा निर्भीकताका साथ जुत्ता पालिस गर्नको लागि मोचीको रूपमा लड्छन्, कहिलेकाहीँ लिङ्कन भएर। नायकहरू कठोरताको पहाड बोक्छन्, नायकहरू कठोरताको पहाड बोक्छन्, अभिमानले हत्केलाहरू चिर्दै रिसरागको मिसाइलमा निशान बनाउँदै चुनौतीको चट्टान हुन्छन्, कहिलेकाहीँ हिटलर भएर। नायकहरू अभिमानको लागि लड्छन्, नायकहरू क्रोधको लागि लड्छन्, नायकहरू निरङ्कुशताको मन्त्र जप्दै अन्याय र दमनको लागि लड्छन्, अत्याचार र क्रूरताको सीमा नाग्दै गुँडमा बसेका परेवाहरू निमोड्दै फ्याँक्छन्, वफादार कुत्ताहरूलाई तरबारमा निशान बनाउँदै आफू सुरक्षाको लागि सुरुङभित्र पस्छन्, अन्ततः आफै पुरिन्छन् हुसेन भएर। नायकहरू साम्राज्यवाद विरुद्धमा लड्छन्, नायकहरू प्रतिशोधको लागि लड्छन्, आफ्नो घरमा छिमेकीको आँगन हुनुहुन्न, नत्र बिस्कुनहरू बाँडिन्छ। नयाँ इतिहासको नयाँ नायक बन्नलाई भुसको आगो भएर बिस्तारै जल्छन्, तर विडम्बना एकैचोटि सल्किन्छन् लादेन भएर। नायकहरू आत्मविश्वासलाई आकाश जस्तै फैलाउँछन्, विचारलाई समुद्र जस्तै लहराउँछन्, तर्कलाई रकेट जस्तै छेड्ने हुँदा जितका सपनाहरू एटलास र एभरेस्ट जस्तै विशाल र अटल राख्छन्, कहिलेकाहीँ ओबामा। हो, साँच्चै नायकहरूले हारमा जितको सपना बुन्नै पर्छ, आँसुलाई हाँसोमा बदल्नै पर्छ, भोकले पेट खुम्चिँदा पनि ओठमा मुस्कान छर्नै पर्छ, संसारका हरेक चुलाहरूमा ओदान गाडिएर माड उमाल्नको लागि सङ्घर्ष गर्नै पर्छ अबका नायकहरूले। तिमी छौ, म छु अनि हामी छौँ। तिमीले अखबारमा समाचारहरू नबनाइदिएको भए, तिमीले हरेक टेलिभिजनहरूमा मलाई नपल्टाइदिएको भए, तिमीले कम्प्युटरका माउस र किबोर्डहरू नचलाइदिएको भए, तिमीले क्यामेराका फ्ल्यासेसहरू नचम्काइदिएको भए म हुन्थिनँ होला सायद। म 21औँ शताब्दीको कलाकार हुँ या नायक हुँ जसरी तिमी सम्बोधन गर्छौ, म स्वतन्त्र भई आकाशमा उड्न चाहन्छु, म संसारलाई चियाउन चाहन्छु। मलाई आशा छ तिमीले मलाई मार्गनिर्देशन गरि नै रहन्छौ, किनकि तिमी छौ, म छु, त्यसैले त हामी छौँ।
जीवन कवि मात्रै नभएर उनी राम्रो गाउन सक्ने कलाकार पनि हुन्, जस्तो कि यो भिडियोमा उनले देउडा र पूर्वेली भाकामा गीत गाएको सुनिन्छ।
आकाशको कालो बादल तिमी बजाउ मादल घिन्ताङ भन्ने। ए आकाशको कालो बादल तिमी बजाउ मादल, हाम्री रिमा साँच्चै राम्री झन्ना खैमा गाजल, म त राइजुमा झुमक्या मस्क्या गाएँ त, गाएँ त।
पक्कै पनि यो मैले भनिराख्नुपर्ने जरुरी चिज होइन, तपाईँ बहुप्रतिभाशाली हुनुहुन्छ भनेर। तर यो पश्चिमेली भाका जस्तो लाग्यो हो।
अरे पूर्वेली मान्छे, पूर्वेली ठिटो, पश्चिमेली गीत देउडा, कला त्यही त्यही छ रिमाजी।
पूर्वेली भाका पनि आउँछ तपाईँलाई?
अरे अफकोर्स, पूर्वेली किन कान्छीको छाता ढल्काइदेऊ यता, घाम परो निधारैमा, घाम परो निधारैमा।
सुनाउन दुई लाइन प्लिज।
कहाँ हरायो रिमाजी, कहाँ? के मेरो स्वर राम्रो लागेन कि क्या हो तिमीलाई? हाँ?
तपाईँको स्वर एकदमै राम्रो लाग्यो, तपाईँ मान्छे पनि राम्रो हुनुहुन्छ, त्यसैले त देशका सबै दर्शकहरूले तपाईँलाई देशका नायक बनाएका छन्, होइन?
जीवन लुइँटेल कलाकारिता र साहित्य क्षेत्रमा सक्रिय रहिरहन् भन्ने धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा लेख्नुहोला र साथै जीवन लुइँटेलको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
जीवन लुइँटेल बैशाखी मेरो आफ्नै र यो मेरो नायक यो पुस्तकबाट चाहिँ म वाचन गर्न जाँदैछु। भनिन्छ साहित्य र सिनेमाको चाहिँ पनि अनुन्याश्रित सम्बन्ध हुन्छ र मलाई त्यस्तै लाग्छ यो कविताको हकमा लागू भएको छ। प्रसङ्ग कोट्याउन चाहन्छु किनकि मैले यो कविता हिन्दी चलचित्र मोहब्बते हेरेर आएको रात लेखेको थिएँ। स्मृतिमा तिमी। अस्ति भर्खर जस्तो लाग्छ तिमीले जीवनका गीतहरू गाएको, अस्ति भर्खर जस्तो लाग्छ तिमीले जीवनका गीतहरू गाएको, अतीतका कथा अनि वर्तमानका कविताहरू सुनाएको। खै आजकल त तिमी पनि जुन जस्तै लुकामारी खेल्न थाल्यौ, स्मृति मात्र भए तिम्रा गीत, कथा अनि कविताहरू। कोसिस गर्छु चियाउन कतै पूर्णिमा नै झुल्किन्छ कि, देखिसके तिमी पुलकित भएको झिलमिल ताराहरूबीच। साँच्ची सुनाउन जुन तारा अनि आकाशका मिठा गीतहरू। सम्झन्छु तिमीले सुनाएका जीवनका पलहरू, तिम्रा सपना, तिम्रा विपना, आशा अनि उमङ्गहरू। कति लुकामारी खेल्छौ ताराहरूसँग, आउन सँगै गाउँ फेरि पनि तिम्रा हाम्रा प्रेमका गीतहरू।